हार्दिक स्वागत छ। आज हामी छाब्दी बाराही मन्दिर तनहुँमा आइपुगेका छौँ। छाब्दी बाराही मन्दिरको बारेमा केही बुझ्ने प्रयास गरेछौँ। छाब्दी बाराही मन्दिरका अध्यक्ष हुनुहुन्छ हामीसँग, उहाँसँग रहेर यो मन्दिरको विषयमा हामी केही कुरा बुझ्नेछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
मेरो खानबहादुर थापा मगर, प्रेम भनेर चिनिन्छ।
अनि कति वर्षदेखि यहाँ अध्यक्ष हुनुहुन्छ?
म चाहिँ अब 2 वर्ष सकेर 3 वर्षको रनिङमा हो।
अब धेरै भक्तजनहरू छाब्दी बाराही मन्दिरमा दर्शन गर्नका लागि आउनुहुन्छ, के छ महत्त्व भनिदिनुहोस् न।
छाब्दी एउटा चाहिँ एकदम यसको शक्तिको पीठ हो। यो छाब्दी बाराही देवी एउटा शक्तिको देवी हो।
है।
अनि यहाँ चाहिँ अब आफूले आँटेको चिताएको कुराहरू सबै पुरा हुने गर्छ। त्यस कारणले गर्दा मान्छेको भनौँ न विश्वासले गर्दाखेरि चाहिँ छाब्दी बारा चाहिँ प्रचलित छ। मान्छेहरू चाहिँ यहाँलाई भक्कल गरिसकेपछि छाब्दी देवीले चाहिँ उहाँको आँटेको चिताएको कुराहरू कामना पुरा गर्ने गर्छ भनेर मान्यता।
तपाईँले जान्दा बुझ्दा यहाँ कस्तो थियो स्वरूप चाहिँ? अब कसरी यहाँ मन्दिर स्थापना गर्नुपर्छ भन्ने धारणा आयो?
होइन, यस्तो यो त धेरै पहिलादेखि अब 1800 साल ताकाको दसौँ पुस्ता भइसक्यो पुजारी छाब्दी बाराको। त्यतिखेर चाहिँ एउटा जरसिंह आले मगर भन्ने चाहिँ एउटा पुजारी, उहाँ चाहिँ यहाँ एउटा गाईको गोठमा बस्नुहुन्थ्यो। गाईको गोठमा बस्दाखेरि चाहिँ उसलाई देवीले सपनामा छोपेछ आएर। अनि त्यो छोप्दाखेरि अब कहानी त भन्नु धेरै लामो छ होइन, यहाँ भनेर ऊ के अरे उहाँ चाहिँ आउँदाखेरि छोपेर चाहिँ सपनामा आएछ।
थोरै सर्टकटमा भन्नुहोस् न।
अनि ल तपाईँको के अरे यहाँ चाहिँ एउटा तल पोखरी एउटा कुण्ड छ, त्यसमा म शिला भएर उभिन्छु, त्यसमा चाहिँ तपाईँले आज पूजा गर्नु, तपाईँको दर्शन पाउन गर्नु भनेर उहाँबाट त्यति मात्रै भन्यो, अलपिनु भयो। एउटा देवीको एउटा बालिका भएर आउनुभएको थियो। अनि त्यहीबाट चाहिँ दसौँ पुस्ताका पुजारी जरसिंह आलेले त्यहाँदेखि पूजा गर्दै अहिले चाहिँ दसौँ पुस्ताको पुजारीले पूजा गरिरहेको छ।
अनि यो माछा छाब्दी बाराही मन्दिरमा चाहिँ माछाको पूजा गर्ने विश्वास पनि छ। माछाहरू हामी धेरै देख्न सक्छौँ। यो चाहिँ कसरी?
यो चाहिँ अब हजुर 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 यो चाहिँ देवीको अवतारको रूपमा लिइन्छ यसलाई, त्यही भन्ने चलन छ।
उहाँ चाहिँ शिला बनेर बस्छु, मलाई त्यहाँ पूजा गर्नु भन्नुभएको थियो होइन?
अब भित्र रजबाहुन होइन, रजबाहुन यो चाहिँ देवीको अवतारको रूपमा लिने गरेको छ। हामीले अहिले नयाँ मूर्ति पनि स्थापना गरेका छौँ। त्यो के अरे यो देवी चाहिँ अब एउटा माछाको उसबाट चाहिँ उत्पत्ति भएको भन्ने त्यो मान्यता छ।
कुन समयमा भक्तजनहरूको भिड बढी लाग्छ?
यो यहाँ त भक्तजनहरू त प्रायः त अब यो एकदम सिजनै हो के अरे शनिबार चाहिँ प्रायः चाहिँ एकदम ऊ हुन्छ के अरे सबैको बिदा होइन, पब्लिक होलिडे भएको कारणले गर्दा शनिबार त यहाँ चाहिँ टेक्ने ठाउँै हुँदैन।
यो फागुन।
अनि अरूबार पनि यस्तो आज पञ्चमी भयो, पञ्चमीले आज चाहिँ 4वटा पञ्चबली आएको थियो। पञ्चमी अनि पूर्णे अलि त्यो तिथि अलि राम्रो तिथिको दिन चाहिँ भिड हुन्छ। अनि विशेष गरेर नयाँ वर्षमा बढी यहाँ चाहिँ भिड लाग्ने गर्छ।
व्यवस्थापन गर्न कतिको गाह्रो हुन्छ?
व्यवस्थापन चाहिँ अलिक गाह्रै नै छ हाम्रो चाहिँ। अहिले व्यवस्थापन गाह्रो भएको कारणले गर्दाखेरि प्रहरी पनि हाम्रै यही मन्दिरको उसले गर्दाखेरि मन्दिरको क्षेत्रमा एउटा भवन निर्माण गरेर हामीले जग्गा उपलब्ध गरेर हामीले पहिला अस्थायी प्रहरी ल्यायौँ। अनि पछि अहिले अस्थायीको दरबन्दीको प्रहरी ल्याएको छौँ, प्रहरीले हेर्नुहुन्छ। अनि हामी चाहिँ यो अलि मेन तिथिहरूमा अलिकति भिडभाड लाग्ने समयमा चाहिँ हामीले चाहिँ अरू भलिन्टियरहरूले खटाएको हुन्छ। अनि प्रहरीले अरू बेला चाहिँ प्रहरीले हेर्नु
त्यो माछाहरू चाहिँ कताबाट ल्याउनुपर्छ अथवा यहीँ?
होइन। यो कहीँबाट ल्याएको होइन, यहीँको उत्पत्ति हो। अनि एउटा दुइटा कोही कोही मान्छेले के गर्छन् भने यो रङ्गिन चङ्गी बिरङ्गी माछाहरू ल्याएर छोड्ने, हाम्रो भक्कल हामीले दिएको भनेर छोड्नुहुन्छ। त्यो माछा चाहिँ त्यो छोडेर यहाँ बच्ने अवस्था छैन, त्यो अलि दिन बस्या हुन्छ। अनि त्यो आफै मर्ने के गर्ने त्यो त्यतिकै साइड लाग्छ।
माछा नै हो, तर अन्य ठाउँबाट ल्याएको माछा चाहिँ यहाँ बस्दैन।
हजुर हुँदैन हुँदैन। यहीँको माछा यो नेचुरल, यो पहिलेको प्राकृतिकको माछा अनि यिनीहरू नै हो।
अब बाहिरी पर्यटकहरूको आगमन कतिको छ?
पर्यटक त अब हाम्रो चाहिँ अब अहिले चाहिँ धेरै प्रचार प्रसार हाम्रो एउटा डकुमेन्ट्री पनि बनाएका छौँ। अब छाब्दीपाराको डकुमेन्ट्रीमा प्रचार गरेर अनि अब अहिले मूर्तिको अहिले त इन्टरनेटको जमाना होइन, अब फेसबुकमा अब यो जम्मै मूर्तिकोले गर्दाखेरि राम्रो के अरे भइरहेछ। अब मान्छे चाहिँ एकदम धेरै नै प्रचार भएर धेरै आउने गरेछ। अब अहिले अब यो यसै वर्ष चाहिँ पिच बाटो पनि सबै क्लियर हुने भन्ने छ, पिचको काम सुरु भइसकेको छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ अब मान्छेको भक्तजनहरू बाहिर इन्डियाबाट समेत आउने गरेको छ भक्तजन।
रकम सङ्कलन गर्ने अथवा मन्दिर अझै व्यवस्थापन गर्नका लागि केही गर्नुभएको छ कि छैन?
होइन, हामीले चाहिँ अब हाम्रो यो आन्तरिक स्रोत चाहिँ के अरे अब छाब्दीपारामा एउटा संस्था हामी छाब्दी बाराही विकास संस्थाबाट एउटा भनौँ न यो बलिको टाउकोबाट टाउको बिक्रीबाट अनि अलिअलि बोका खुइल्याउने समिति मार्फतबाट चलाएका छौँ। त्यहाँबाट उठेको रकमले अब यहाँ कर्मचारी पाल्नेदेखि लिएर सरसफाइ व्यवस्थापन गरिरहेका छौँ। त्यसले मात्रै पर्याप्त छैन। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यहाँ मन्त्रालयहरूमा पनि अब यसो डेलिगेसनहरूले माग गर्छौँ। हामीले चाहिँ अब संस्कृति पर्यटन मन्त्रालयबाट अस्ति भर्खर पनि हामी गएर माग गरेर आएका छौँ। पहिला पहिला 4-5 चोटि चाहिँ
यहाँ भक्तजनहरू आउनुहुन्छ, पर्यटकहरू पनि आउनुहुन्छ, यहाँ पनि सहयोग गर्नुहुन्छ होला नि त।
पर्यटकहरूले होइन गर्नुहुन्छ, सबैले गर्नुहुन्छ, आफ्नो सक्दो तरिकाले आफूले सकेको सहयोग चाहिँ गर्नुहुन्छ।
अनि यहाँ बलि प्रथा पनि छ है, के के को बलि दिन पाइन्छ?
हजुर बलि चाहिँ अब हाम्रो चाहिँ विशेष त अब कुखुरा र बोका नै हो के अरे। अनि परेवा चाहिँ प्रायः धेरै मान्छेले चाहिँ उडाउने गर्छन्। अनि एउटा दुईवटा कोही कोहीले चाहिँ अब काट्ने बलि नै हुन्छ। अनि त्यही हो पञ्चबलीमा चाहिँ अब 5वटा बलिको हिसाबले चाहिँ अब भेडा, हाँस, अनि त्यस्तै बोका कुखुरा यसरी गर्ने हो।
त्यही बलिबाट आएको टाउकोहरू चाहिँ तपाईँहरूले बेच्नुहुन्छ?
हजुर, समितिबाट चाहिँ ठेक्का लगाउँछौँ, ठेक्काबाट।
कसरी? अब एउटा कुखुराको त हुँदैन, बाख्राको।
हजुर, हाम्रो रेट पनि छ, तपाईँले रेट हेर्नुभएको भएन होइन। कुखुराको टाउको चाहिँ एउटाको 25 रुपियाँमा बेच्ने, अनि टाउको चाहिँ बोकाको टाउको चाहिँ 300 रुपियाँ केजी।
त्यसरी लैजानुहुन्छ।
हजुर, पहिला चाहिँ हामीले चाहिँ अब गोटाको 200 300 त्यसरी गोटाको हिसाबले बिक्री गरेको थियौँ।
त्यो
त्यसमा चाहिँ विकृति भयो, सानो टाउकोलाई पनि ठुलो मूल्य लिइदिने, ठुलै सराको लिइदिने। ठुलो र सानोको रेट राख्दाखेरि चाहिँ ठुलोको सानो टाउकोलाई पनि ठुलैको रेटमा लिएर यहाँ चाहिँ अलिकति विकृति भएको कारणले गर्दाखेरि ठुलोलाई ठुलै रेट, सानोलाई सानै रेट अलिकति जोखेर दिने गरेको छौँ अहिले।
360को बाखा के अरे हौ लिएर राखेको छु रे। 1 किलोभन्दा बढी रहेछ यार, लिएर राखेको छु।
अहिले युट्युब हेर्नुहुने सम्पूर्ण जति पनि भक्तजनहरूले हेर्नु भएको छ हामीलाई
के गर्ने त?
हजुर, अब त्यही हो भन्न त अब छाब्दी बाराही एउटा धार्मिक स्थल,
के भन्न चाहनुहुन्छ?
लिएर राखेँ त मैले यहाँ
पर्यटकीय स्थल, एउटा शक्तिपीठ देवी हो। देवी माताले जुन भनौँ न यहाँ आउने मान्छेहरूको सबै मनोकाङ्क्षा पुरा गर्नुहुन्छ। उहाँ यहाँ चाहिँ आउँदा प्रायः चाहिँ शान्ति नै हुन्छ।
भित्रहरूमै ठुलो आएकै छैन ल ल राख्नु।
यहाँ आउने मान्छेहरूलाई कसैलाई नराम्रो त्यस्तो चाहिँ भनौँ न त्यस्तो भएको छैन भन्ने चाहिँ सुनिन्छ होइन। भक्तजनहरू आएर भनिन्छ यहाँ चाहिँ आएर भाकल गरेको चाहिँ हाम्रो कुराहरू पुरा भएको भन्ने चाहिँ उहाँहरू भक्तजनहरू पनि भन्नुहुन्छ। त्यही अनुसार चाहिँ अब यसमा चाहिँ अब छाब्दी बाराहीमा चाहिँ आउने, अब यहाँ चाहिँ आएर चाहिँ सबै दर्शकहरूले आएर चाहिँ भनौँ न आउनु भएको छैन भने आउनेहरू त सबै थाहा छँदैछ के अरे, नआउनु भएकोहरू चाहिँ एक फेर आएर हेर्नुहोस्, यहाँको चाहिँ दर्शन गर्नु, अनि तपाईँहरूको आफ्नो इच्छाहरू पुरा हुन्छ भन्ने नै हो।
हस्, धेरै धेरै धन्यवाद है त्यो कुराकानीका लागि।
माछालाई चामल लानु भएन, त्यो कुहेर त्यहाँ अलिकति गन्ध हुने हुन्छ। यो परेवाले खान्छ माछा मासुहरू चाहिँ अलिअलि केराहरू यो नरिवल सरिवलै खान्छ उकालेर।
माछाहरू देखिरहेको नानी
उम्, तपाईँको नाम कहाँबाट?
खै
तपाईँको नाम के हो नि?
मङ्गलबार देउरेलबाट।
कहाँबाट आउनुभएको? कहाँबाट?
देउरेलबाट।
ए, यो छाब्दी बाराही मन्दिरमा पहिला आउनु भएको थियो? कस्तो लाग्यो त?
पहिले जमाना आएकै यस्तो थिएन।
कस्तो थियो पहिला आउँदा, तपाईँ आउँदा चाहिँ?
ए खल्ता र खाल्टी बजार थिएन।
तपाईँको नाम के नि बुवा?
मङ्गल।
ए मङ्गल। बजार थिएन? अनि यो के को पूजा हुन्थ्यो त्यो बेलामा?
यस्तै माछाहरू यस्तै खोले बाम हुन्थ्यो। यहाँको बामै देखिएन
ए, भित्र छ होला।
हो।
पहिलाभन्दा राम्रो भएको छ अहिले?
ए धेरै राम्रो
कति वर्ष अगाडि आउनुभएको थियो?
भयो होला त 40 वर्ष अगाडि।
ए, को को आउनुभएको छ?
हामी बुढाबुढी आएको।
ए, बलि दिन ल्याउनु भएको हो? यहीँ आएर किन्नु भएको कि घरबाटै ल्याउनु भएको?
यो घर कुखुराहरू घरबाटै ल्यायो।
ए, घरबाटै ल्याउनु भएको हो? अनि यो बलि दिएर फिर्ता लैजाने हो? लैजाने हो घर फेरि?
खाँदै जाने हो हामी
ए।
ए हामी आउँदा कहाँ यस्तो बजार थिएन। कता कहाँ
सबै। कहाँबाट आउनुभएको आमा?
हाम्रो नानी ऊ देउरालीबाट।
ए, कस्तो लागेछ? कस्तो लागेछ पूजा गर्न आउँदा?
ए धेरै वर्ष भयो नानी आयो पहिला त, आजभोलि त नौलै ठाउँ भएछ।
ए, तपाईँको नाम नि? तपाईँको नाम के हो?
जुठी
ए, पहिला धेरै वर्ष पहिला 40 वर्ष पहिला अगाडि आएको भन्दै हुनुहुन्थ्यो एउटा बुवाले।
होइन, ए यहाँ हो हाम्रो बुढो हो।
ए, तपाईँको। अनि कति वर्ष भयो त नआएको?
नआएको नानी 30 वर्ष त भयो।
ए
अहिले छोरीको भर्खर थियो, धेरै वर्ष नि भयो नानी।
अँ अँ
बुझाउँदा बुझाउँदा कहिले केही कहिले अड्किने, कहिले भनौँ न कहिले केही हुने, अनि त्यस्तो हुँदा हुँदै बल्ल आएको।
अँ ए,
अब एउटा ठाउँ जान्छ,
के अरे मनले आँटेको कुरा पुरा हुन्छ?
पुर्याउँछु, पुर्याउनु पऱ्यो नि त।
पहिला कस्तो थियो र अहिले?
के भिडियो गरिहाल्न नि?
अहिले भिन्दै नानी, आएको बाटो बिर्सिएको।
ए, केमा आउनुभयो? केमा आउनुभएको?
केमा आउनुभयो?
अँ
केही पनि माया छैन, छोरीको भर्खर।
होइन होइन, तपाईँ आउँदा केमा आउनुभएको?
ए गाडीमा
ए ए ए राम्रो भएछ है पहिलाभन्दा है?
राम्रो नानी, वर्षिनी आउँथ्यौँ उहिले त, अहिले त सकिँदैन हुँदैन क्यारे। कान्छी छोरीको भर्खर थियो।
पुरा हुन्छ भनेर आउनुभएको।
आर्मी हुँदाखेरि,
ए
अहिले आर्मी भए पनि भयो। बुझाउँदा बुझाउँदा उसलाई फुर्सद नहुने, ऊ आला ऊ जान्थ्यो नआबेला अब भर्खरको बुझाउनु पऱ्यो नानी।
पुरा पनि हुन्छ है।
हो नि क्यारे।
कति धेरै है माछा
देउता।
देउता। फेरि हाम्रो घर पनि गैँडाकोट हो।
नानीहरूको घर कहाँ हो नि? ए चितवन।
अँ, चितवन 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 वारी र पारी पर्छ।
आज आउनुभयो?
अनि यो अँ
गैँडाकोट। नारायण तर पारी नारायण।
अँ चितवन नारायणी वारी, गैँडाकोट पारी पर्छ। अनि यो पानीमा त अरू माछाहरू बाँच्न सक्नुहुन्न नि है, सक्दैन नि है?
हो नि, ठुल्ठुला पनि थियो नानी, छैन हो नि त नि, यत्र यत्र हुन्थ्यो पहिला त हुन्थ्यो नानी।
कति थोरै ठाउँ छ।
ओ त्यहाँ हामी ढल्की ढल्की हेर्थ्यौँ, सुनको टिको लगाएका हुन्थे।
ए, माछा नै?
आफै त देउता भन्थ्यौँ हामी राम्रोसँग आउँदा।
अँ।
तपाईँहरू वर्षिनी आउनुहुन्छ नानी? ए अँ त म त धेरै वर्ष भयो, पहिला त आइरहन्थ्यो जम्मै बिहानै उठेर।
बनाएर यस्तो भएको हो, नत्र त गहिरो थियो नि पहिला त।
गहिरो थियो, अनि यस्तो कस्तो पनि थियो कि
हजुर, यो त घुमाउरो थियो नि त, यहाँ त घुमाउरो थियो, यताबाट मात्र हेर्न मिल्थ्यो, यतापट्टि बाटो थिएन के अरे।
थिएन।
हजुर।
कमसेकम पनि आजभन्दा 60-65 वर्ष पहिला आएको थिएँ।
आउनु भएको थियो? ए, पहिला कस्तो थियो नि?
त्यही पहिला र अहिले त धेरै फरक छ नि त। अब पहिलाको त यस्तो धोद्रोबाट आउँथ्यौँ हामीहरू, अहिले चाहिँ नि अब यस्तो भयो।
पहिलाको उतापट्टि हो, ऊ त्यहाँ
यहाँबाट अहिले पुजारीले देखाइदिनु भयो मलाई, त्यहाँ गएर त्यहाँ हेरेँ मैले पहिला पुरानो ठाउँ हेरेँ। अब यो पोखरी भन्छ, यो पोखरीमा चाहिँ नि ऊ थियो कि रहथ्यो नि रहथ्यो, अहिले यस्तो विकसित भयो थाहै भएन।
ए,
60-65 वर्ष पहिला भनेपछि त विचार गर्नुहोस् अब।
को को आउनु भएको छ तपाईँहरू?
म आएको त बिर्सिसक्यो नानी, मामा माइजू को सानो बाउहरू छामाहरू को को आएको थियो बिर्सिसक्यो धेरै।
आज चाहिँ को को आउनु भएको छ?
आज त धेरै छौँ हामी, आज त दुईवटा बस एउटा ट्रक आछौँ,
रिजर्भ गरेर आउनुभएको हो?
रिजर्भ गरेर पञ्चबली लिएर आएको हो।
ए, पञ्चबली नै लिएर आउनुभएको हो। कतिको विश्वास लाग्छ?
विश्वास त लाग्छ नि त, विश्वास छ नि त, विश्वास नभइकन त तपाईँहरू हाम्रो उहाँ थानी थानमा पनि आउनुहोस्, बसन्तपुरमा जानुभएको छ?
समय छैन नै।
थानी थान गैँडाकोटबाट आएर तपाईँको डुम्रे झरेर भन्सार भएर चन्द्रौची निस्किएर चन्द्रौचीबाट भुइँ मन्दिरमा पुग्छ गाडी। आउनुहोस् तपाईँहरू, थानी थान नआए त के फाइदा भएर।
के भन्न चाहनुहुन्छ अहिले यहाँ आउनु भएको छ नि जति पनि पूजा गर्नलाई आउनु भएकोलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सबैलाई मनोकान्ति पुरा होस् भन्न चाहन्छु, अर्थ चाहिँ के भन्ने अब,
सबै मनको इच्छा, मनले मागेको कुरा।
जे जे आफ्नो आफ्नो मनले मागेको थियो त्यो सबैको आफ्नो आफ्नो इच्छा पुरा होस्।
हस्, धेरै धेरै धन्यवाद है त बुवालाई।
ल
पानी तिर्खा होला यो।
रानीको माछा हेर्नु पऱ्यो। यो फेरि उ गर्न यत्तिकै खेलेको चाहिँ हेर्न मिल्छ यो बन्द गरेर?
बन्द गरेर अहिले हेरौँला ल।
हुन्छ हुन्छ हुन्छ, हेर्नुहोस्, गर्नुहोस् हजुरले इच्छा।